नमस्ते, welcome to Kura Prasad Ghumawre Chhesko. Please like, comment, share and subscribe. Channel subscribe गरेर हामीसँग आजै जोडिनुहोला।
नमस्कार सम्पूर्णमा, म कुरप्रसाद घुमाउरे उपस्थित भइसकेको छु। आज एउटा नेपालीहरूलाई चित्त नबुझेको नेपाल सरकारले गरेको निर्णयको आलोचनालाई लिएर चाहिँ म तपाईँहरूको सामु उपस्थित भएको छु। जुन चाहिँ काठमाडौँका भनौँ सहर प्रमुख दाहालज्यूले भन्नुभएको कुराहरूलाई चाहिँ म अलिकति खण्डन गर्न पनि चाहेँ र नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म अवगत पनि गराउन चाहन्छु कि यो के हो वास्तविक भनेर। मलाई जहाँसम्म लाग्छ, यदि साँच्चै नै भन्नुपर्छ भने जुन खुट्टामा अथवा जुन व्यक्तिलाई बाटो हिँड्दा ठेस लाग्छ उसलाई मात्रै थाहा हुन्छ त्यो ठेसको दुखाइ कति हुन्छ भनेर। बिचरा ती नपढेका मूर्ख पटमूर्ख चाहिँ पर्नु भएछ क्या हो, अथवा धनी बाउको बिग्रेको छोरा पर्नु भएछ क्या हो सहर प्रमुख काठमाडौँको दाहालज्यू। त्यो कारणले गर्दाखेरि उहाँमा त्यो चेतना नै आएन, किनभने उहाँले दुःखै गरेको छैन, दुःखै पाएकै छैन, त्यो दुःख भएकै छैन, त्यो दुःख बिहोरेकै छैन भने त्यस्ता गाँडुलाई के को दुःखको बारेमा थाहा हुनु र। त्यही हो, धनी बाउको बिग्रेका औलादहरूको तरिका यस्तै हुन्छ र त्यस्तै बिग्रेका धनी बाउका बिग्रेका औलादहरूलाई नै तपाईँहरूले भोट दिएर माथि पुर्याउनु भएको छ। नत्र भने अप्रेलदेखिको लकडाउन छ, अप्रेल, मे, जुन, जुलाई, अगस्त 5 महिना भयो। 5 महिनामा कत्रा कत्रा ढिकुटी खाली भयो, कत्रा कत्रा ढिकुटीहरू खाली भए भने बिचरा काम गर्दै घरमा पठाउँदै घरको धानेका व्यक्तिहरूसँग विदेशमा कहाँबाट पैसा होला? त्यो पनि घरबाट कतिजनाले ऋण गरेर भए पनि वेस्टर्न युनियनबाट अथवा अरू अरू विभिन्न कम्पनी मार्फत चाहिँ पैसा ट्रान्सफर गरेर टिकटको व्यवस्था गरेर आफ्नो घरमा सम्म पुग्ने उहाँहरूको दाउ हो भने त्यो दाउलाई आज नेपाल सरकारले यो कुरोहरू बिर्सिदियो कि उनीहरूले कमाएर आएको रेमिटेन्सद्वारा चाहिँ मेरो घरको चुलो बल्दैछ, मेरी स्वास्नीले हरियो पोतेर पहेँलो यत्रो तिल्लरी लगाएर हिँड्दैछ भन्ने कुरा चाहिँ यी दाहाल गाँडुले बिर्सिनु भएछ होइन। यस्तालाई गाँडु भनिन्छ, यी बुद्धि नभएको मान्छे भनेर भनिन्छ। कि चाहिँ ल्याउने प्रबन्धै गर्नुहुन्थेन, त्यो कार्यक्रमै ल्याउनुहुन्थेन, होइन भने ल्याइसके पछाडि चाहिँ होटेलमा चाहिँ किन राख्ने, होटेलमा चाहिँ 7 दिन किन राख्ने? र अब मेरो एउटा के छ भन्दाखेरि दाहालज्यूलाई सिधै नै काठमाडौँको सहर प्रमुख दाहाल गाँडुलाई मेरो तर्फबाट अथवा मेरो भनाइ के हो भने यस्ता अनाडी व्यक्ति, बुद्धि नभएका व्यक्तिलाई मेरो तर्फबाट के हो त भने होटल व्यवसायीहरूले कति लाख रुपियाँ महिनाको दिने प्रतिबद्धता जनाएका छन्। नेपाली जनताले यो खोज्न जरुरी छ। म घर जाने मात्रै भन्ने कुरा होइन। उसकी श्रीमतीले, उसकी छोरीले यति अग्ला हिल लगाएर हिँड्न, उसको छोराले जगटा पालेर चाहिँ बाइक हाँकेर हिँड्नका लागि त्यो पैसा कहाँबाट आउँदैछ? तिनै गरिबले त्यही गर्मीमा पसिना बगाएर पठाएको रेमिटेन्स होइन र? उसकै बाउआमाले जसले दुःख गरेर विदेशमा पठाएको सम्पत्ति उसका बाउआमाले, उसकी श्रीमतीले, छोराछोरीले तिरेको करबाट आएको पैसा होइन र? त्यो दाल गाँडुले जुन चाहिँ महिनावारी तलब खाएको। भनेपछि यस्तो चिजहरूलाई बिर्सिने मानिसहरूलाई नेपाली दाजुभाइ दिदीबहिनीहरू तपाईँहरूले नै गल्ती गरेर यस्ता अनाडी गाडुहरूलाई चाहिँ तपाईँहरूले माथिल्लो पोस्टमा पुर्याउनु भएको छ। त्यो कारणले गर्दाखेरि यो दुःख आज नेपाली जनताले खेप्नु परिरहेको छ। अहिले तपाईँहरू भन्नुहुन्छ नि, त्यसलाई नलगाउने, यसलाई नलगाउने। योभन्दा अब जुन आउने चुनाव त छँदैछ, योभन्दा अगाडिको चुनाव जुन चाहिँ केपी ओलीलाई 5 वर्षको सरकारमा उठाउनु भएको थियो नि, त्यो बेलाको हामीले एउटा अध्ययन गरेका थियौँ। त्यो अध्ययनले यहीँ अमेरिकैबाट हामीले अध्ययन गरेका थियौँ। त्यो अध्ययनबाट के भयो त भन्दाखेरि केपी ओली भनेका 14 वर्ष जेल बसेका मान्छे हुन्, परिपक्व छन्, यिनले गर्छन्, हो मजाले गरे। यो अवस्थामा जनताको लागि के गर्नुपर्छ भन्ने नयाँ नयाँ कार्यक्रम, नयाँ नयाँ बैठकहरू राखेर छलफल गरेर चाहिँ अगाडि बढ्ने बेलामा पुष्पकमल दाहाल र केपी ओलीको कुर्सीको लडाइँ चलिरहेको छ। भनेपछि यस्ता नेताहरूलाई तपाईँहरूले नेता बनाएर, मन्त्री बनाएर तपाईँहरू अगाडि बढ्ने, देशलाई अगाडि बढाउने भन्ने चाहिँ तपाईँहरूको त्यो पानीमाथि भक्क पारेर पादेको मात्रै हो, त्यहाँभन्दा फाल्टु केही पनि छैन। यो मैले नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई भनेको किन भन्नुहुन्छ भने जुन दिन तपाईँहरूले, मैले धेरैचोटि भनेको छु, धेरैवटा भिडियोमा भनेको छु, जुन बेलामा तपाईँहरूले तपाईँको माटो, तपाईँको जन्मभूमि, तपाईँको कर्मभूमि जुन दिन तपाईँको हुने छैन नि, हुँदैन नि, त्यो दिन मात्रै तपाईँले सोच्नुहुनेछ, त्यो दिन मात्रै तपाईँका सन्तानले सोच्नेछन्। आजभन्दा होला 200-250 वर्ष अगाडि हाम्रा पनि पुर्खाहरू त्यही ताप्लेजुङबाटै भुटान पसेका थिए भन्ने इतिहास हामीले पढ्न पाएका छौँ। आज पनि हामी उनीहरूलाई गाली गरिरहेका छौँ, किन गए त्यत्रो माटो हुँदाहुँदै, किन गए त्यत्रो जग्गा जमिन हुँदाहुँदै, त्यहीँ बसिदिएका थिए भने आज हामीले शरणार्थीको ट्याग त बोक्नु पर्ने थिएन भनेर आज पनि हामी सराप्छौँ त्यतिखेरका पुर्खालाई। भनेपछि के तपाईँहरूलाई पूजा गर्छन् तपाईँहरूका सन्तानले? त्यही लागेको छ? नसोच्नु होला, त्यो गल्ती तपाईँहरूको हो, तपाईँहरूले गल्ती गरिराख्नु भएको छ। जुन बेलाको अध्ययन थियो, ल तपाईँहरूलाई यति एरियाबाट ल नयाँ व्यक्ति उठाएर पठाइदिनुहोस् यसपालि भनेर हामीले प्रत्येक घर घरमा कुरा गरेका थियौँ झापामा। भरे लास्टमा उही नखाउँ भने दिनभरिको शिकार, खाउँ भने बुढाबुढीको अनुहार, अथवा जे भए पनि बुढै गोरु ठिक, जोत्नमा मेलै लाग्छ भने जस्तो गरेर तिनै बुढालाई हाले। भनेपछि त्यो तिमीहरूको गल्ती हो, नेपाली दाजुभाइ दिदीबहिनीहरूको गल्ती हो। र अर्को कुरा म के भन्छु भने राणा शासन आयो, पञ्चायत आयो, प्रजातन्त्र आयो, गणतन्त्र आयो, तर जुन गरिब, जो निमुखा, जो असहाय व्यक्तिहरू थिए नि, त्यो राजाका पालामा पनि थिए, पञ्चायतमा राणा शासनमा पनि ती थिए, ओझेलमै थिए। आज गणतन्त्र आउँदा पनि ओझेलमै छन्। देख्नु भएको छ, कत्रा कत्रा 5 स्टार होटलमा चाहिँ बसेर भिआइपी खाना खाने छन् तपाईँहरूका नेताहरू। तर तिनै जसले चाहिँ आजसम्म फर्केर एकचोटि पिलिकै पनि नहेरेका व्यक्तिबाट आएको, उसले मेहनतले कमाएर पठाएको कर चाहिँ यी नेताहरूको घरको चुलो बलिरहेछ भनेपछि आखिरी जुनै गुरु जुनै जोगी आए पनि कानै चिरेको भनेपछि ती निमुखा व्यक्तिले के पाए? केही पनि पाएनन्। भनेपछि अब तपाईँहरूले सोच्ने बेला आएको छ। अब लकडाउन हो, कुनै के जाति हो, यसले यसो गर्ला, उसले उसो गर्ला भन्ने हिसाबले तपाईँहरूले यिनीहरूका कुरा सुनेर बसिराख्नुभयो भने तपाईँहरूलाई ताता ठाउँमा सुताएर यिनीहरूले तपाईँहरूलाई बेच्छन्। बेचे। अब हेर्नुहोस्, अब होटेलको पनि 7 दिनको पैसा पहिल्यै टिकटमै मिलेको हुनुपर्ने अरे, अनि घरमा गएर पनि बस्ने व्यवस्था र 14 दिनको क्वारेन्टाइनको पनि व्यवस्था पहिल्यै टिकटमै उल्लेख हुनुपर्छ, कसरी बस्ने भनेर सबै र मात्रै ल्याइन्छ भनेर लेखिएको रहेछ। त्यही भाषण दिएको देख्दै थिएँ उहाँ अनाडी दालज्यूले। भनेपछि अब तपाईँहरूलाई हामीले के भन्नु, तपाईँहरूले सुध्रिने बेला आएको छ। यसपालि जतिजना अहिले हातले यसरी 1 2 3 4 5 6 7 8 9 10 11 12 25 30 35 जना होलान् राम्रो काम गर्ने, अहिले जुन चाहिँ उसमा गएर बस्ने मान्छेहरू मानिलिउँ जो चाहिँ आज संसदमा छन्, त्यस्तै 30-35 जना मान्छे होलान्। ती मान्छे छानेर राख्नुहोस्, अरू सबैलाई भोटबाट हटाउनु भएन भने तपाईँहरूले मिडियाको सामने आएर चाहिँ हेर हुँ गरेर रोएर चाहिँ यस्तो भयो, यसरी दुःख पाइयो भन्नु चाहिँ बेकार छ, बेकार लाग्छ हामीलाई। र यो चेतावनी जनतालाई हो, मैले कुनै नेताज्यूहरूलाई पनि भनेको छैन, प्रमुखज्यूहरूलाई पनि भनेको छैन, यो जनतालाई हो। तपाईँहरू जहिलेसम्म सुध्रिनुहुन्न जनता, तहिलेसम्म तपाईँहरूको किचकिचबाजी यही हो, नेताको कुर्सी तानातान त्यही हो। र एक दिन तपाईँहरूले देश, जन्मभूमि, बुद्धभूमि, शान्तिभूमि सबै थोक सकिनेछ। अनि त्यतिखेर चाहिँ हरि हरि भजन गाउनु होला, रोटामा बसेर गाउनुहुन्छ कि कहीँ कतै शरण लिएर गाउनुहुनेछ, ती यसरी लाउनु होला ताली। अनि सङ्घीयको सरकार भनेका छन्, अनि विभिन्न किसिमका चाहिँ कुराहरू निकालेर चाहिँ अनि जात जातमा लडाएका छन्। अब यिनै हुन्, यिनै यी होली होइन खानेहरूकै काल परिरहेछ। यिनीहरूले नि हो विभिन्न झन्डा डराउनेदेखि लिएर चाहिँ विविध कुराहरू पनि भएका यी यस्तै खालका यी सहर प्रमुखहरू, यी यस्ता यस्ता यी पाखण्डीहरूका कारणले गर्दाखेरि नै तपाईँहरू दुःख पाइराख्नु भएको छ। यहाँभन्दा बढी मैले के बोलौँ र यो विषयमा, होइन, केही छैन। तर गल्ती सरासरी नेताको होइन, गल्ती सरासरी नेपाली जनताको हो। भोलि पनि यो भिडियो रहिरहनेछ युट्युबमा, कैयौँ वर्षसम्म रहिरहनेछ। कुनै नेपाली त्यो बेलामा जन्मेका तपाईँहरूका नाति पनातिहरूले यो भिडियो देख्नुभयो भने तपाईँहरूलाई नि गाली गर्नुहुनेछ, किनभने गल्ती तपाईँहरूको हो। तपाईँहरूले गल्ती गरिराख्नु भएछ। यो गल्ती सुधार्ने मौका आइसकेको छ। अब पनि सुधार्नु भएन भने तपाईँहरूले कहिले पनि सुधार्नु हुने छैन, सुध्रिनु हुने छैन। र तपाईँहरूले अवश्यै अवश्यै तपाईँहरूले स्वर्गमै पुगिसकेको थियो भने पनि तपाईँकै पनाति जनातिले सरापेर तपाईँहरू नर्कै पुग्नुहुनेछ। त्यो कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने तपाईँहरूले जसरी भए पनि यो पालि तपाईँहरू सुध्रिन जरुरी छ। र यस्ता पाखण्डीहरूलाई चाहिँ लात लगाएर काठमाडौँबाट अब उँधो त्रिशुलतिर भगाउँदा हुन्छ मैले देख्दाखेरि, त्यहाँभन्दा फाल्टु केही पनि छैन। यहाँभन्दा म फाल्टु केही पनि बोल्नेवाला छुइनँ। र यस्तै यस्तै भिडियोहरू यदि तपाईँहरूले हेर्न चाहनुहुन्छ भने यो कुरा प्रसाद घुमाउरे छेस्को भन्ने च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला र मन पर्यो भने लाइक गर्नुहोला अनि सेयर पनि गरिदिनु होला तपाईँहरूको फेसबुकतिर, च्यानल कुनै पेजतिर, मेसेन्जरतिर तपाईँहरूलाई मन परेका साथीहरूलाई। यही भन्दै म यो छोटो भिडियोबाट आज बिदा हुन चाहन्छु। हस्त, नमस्ते। हजुरहरूको दिन शुभ रहोस् र चाँडोभन्दा चाँडो यो समस्या समाधान होस् र विदेशमा बसेर खाने भनौँ, विदेशमा बसेर कमाएर पेट पालेको र नेताहरूको जुन चाहिँ चुलो बाल्ने दाजुभाइ दिदीबहिनीहरूले सजिलो गरी न्याय पाउन् भन्दै म जय नेपाल भन्दै चाहिँ बिदा हुन चाहन्छु। धन्यवाद।
Please subscribe the our channel Kura Prasad Ghumaure Chhesko.